यति खान दिइहाल्छ, जेलभित्र भजन गरे भनेर जेल जाने विचार गरे।
खोइ त। ए, सुरु भयो।
अनि यसो सोच्छन्, अनि जेलमा पनि त एउटा अपराध नगरी त थुन्दैन त, खान दिँदैन, अपराध के गरौँ भनेर सोचिरहेका छन्। त्यही बेला एउटा नवयुवती छाता ओढेर आएको थिइन्, सिमसिम पानी परेको छ। ती बाबाले छन् त्यो छाता खोज्छु, ऊ दिन्न, म जबरजस्ती खोज्छु। अनि हातपात गर्न आएको अभियोग लाग्छ, अनि तैँले यो केटीलाई हातपात गर्न आयो हो भन्दा हो भनिदिन्छ, अपराध भइगयो। अनि भित्र हालिदिन्छन्, अनि यति खाएर भजन गर्छ भने त्यत्रो प्रोग्राम मिलाए। केटी नजिक आयो, छाता खोजे, तपाईँको हो, अनि किन छोड्या त, मैले त चौतारीमा भेटेको ल भनेर केटी गएछ, त्यो छाता त भेट्या पो रहेछ। किन त्यो बाबाजी जेल जान पायो त? किन उसको समय प्रतिकूल थियो। समय प्रतिकूल, जेल जान पनि समय अनुकूल हुनुपर्छ। सीताजीले यही कुरो सोध्नुभयो, मेरो समय प्रतिकूल हो, चन्द्रमा पनि अग्निमय छ, तारामा पनि अग्नि छ, सबै अग्नि, तर म रोइरहेको छु, एक झिल्को अग्नि दिएन यो शरीरमा भनेर त्यो आफै बसेको अशोक वाटिकालाई भन्नु, हे अशोक, तिम्रो नाउँ अशोक हो, म शोकले रोइरहेको छु, मलाई एक झिल्को अग्नि देऊ भन्नुभयो। भनिसकेपछि हनुमानमाथि त्यो माताको अवस्था देखेर आँखा आँसु आयो। भगवान्ले हिँड्नेलाई औँठी दिनुभएको थियो, निशानी त्यही खसाइदिनु भयो। जानकीले त्यो औँठी देख्नुभयो, त्यो औँठीलाई उठाउनुभयो, रघुनाथको औँठी चिन्नुभयो। जानकीले हर्ष पनि भयो, विस्मत पनि भयो। औँठी पाउँदा हर्ष भयो, विस्मत किन भयो भने प्रभुको औँठी कसले ल्यायो, भगवान्लाई कसले जित्यो त भन्ने आश्चर्यचकित पनि हुनुभयो। हनुमानले माथिबाट सारा रामकथा सुनाउनु भयो। जानकीले भन्नुभयो, म मरिसकेला रामकथा सुनाएर बचाउने तिमी को, मेरो अगाडि आउन भन्नुभयो। हनुमान फुत्रुक माताको अगाडि जानुभयो। हनुमानलाई देखेर माताले फेरि पछाडि मुख गर्नुभयो। हनुमानले भन्नु, माताजी पछाडि मुख नगर्नु, म कुनै दैत्य होइन, म रामचन्द्रको चाहिँ दूत हुँ, हजुरलाई खोज्न प्रभुले पठा भनेपछि बाँदर र मान्छेको कसरी मित्रता भयो भन्नु सारा कथा सुनाउनु भयो। जानकीलाई पूर्ण विश्वास भयो। जानकीले रघुनाथको कुशल मङ्गल सोध्नुभयो र हनुमानले सम्पूर्ण कुशल मङ्गल बताउनु भयो र हनुमानले रामजीले जानकीलाई पठाएको समाचार सुनाउनु भयो। कह्यो राम वियोग तब सीता, मोकौ सकल भए विपरीता। हनुमानलाई पठाए, हे हनुमान, श्रीरामको विरहमा मलाई जुन दुःख छ, जति पीडा छ, त्यो म वर्णन गर्न सकेँ। अघि मलाई जुन जुन वस्तुले सुख दिन्थ्यो त्यही वस्तु अहिले मलाई दुःख दिन्छ। नवतरु किसलाई त्यो भर्खर पलाएका पालुवा हुँदैन, भर्खर पालुवा, त्यो त मलाई सुकेको, मलाई डराउने त्यो म लकडी जस्तो देख्छु। काल निस, म यो रात्रिलाई त काल जस्तो देख्छु, सीता नभए। त्यस हुनाले यी सूर्य र चन्द्र छैन, यी पनि काल जस्तो छन्। त्यस हुनाले कुवलय बन्ने त जति वन जङ्गल छ मलाई डराउने वाला देख्छु, जति चिसो पदार्थ छ मलाई तताउने तातो तेल जस्तो मलाई लाग्छ। अत्यन्त दुखी छु। तर त्यो पीडा कसलाई सुनाउनु? त्यो आफूलाई पीडा त्यसलाई सुनाउनु जसले त्यो पीडा बुझ्छ, होइन? नबुझ्नेलाई के सुनाउनु? त्यो मेरो पीडा बुझ्ने एउटै थियो, मेरो मन थियो। हेर न सीता, म त मनै छैन मेरो, त्यो मनलाई सोध्न नि पाएको छैन। सो मन सदा रहत तोही पाए, जानु प्रीति रसो यतनैमा। त्यो मन सधैँ तिमीसँग छ। म कति दुखी छु भन्ने कुरा त्यो मेरो मन तिमीसँग छ, त्यसलाई सोधेर हेर मेरो के अवस्था छ। रघुपति कर सन्देश सुनि, अब भगवानको सन्देश सुनेर माता त एकदम व्याकुल हुनुभयो, मग्न हुनुभयो, मग्न हुनुभयो। रघुनाथको चिन्तन गर्न थाल्नुभयो, रघुनाथको ध्यान गर्न थाल्नुभयो भन्ने सम्बन्ध कथा यो सुन्दरकाण्डको 15 दोहा पर्यन्तको कथा आज सुनाए। भोलि म फेरि 15।